तर गाइज एउटा कुरा थाहा छ, आज हामी लकी परेको हो क्या खासमा। उसको प्ले गर्ने मान्छे सुतिसक्यो, अब ऊ लाइभ इन गरेर गएको मान्छे हो नि त। प्ले भयो भने त फेरि अचार बनाउँछ नि, फेरि मिलियन मिलियन पो आउँछ त उसको त, मिलियन मिलियन आउँछ नि, सक्दैन नि अलिकति ठिक बेलामा। तर हामी कम्पिटिसन चाहिँ हामी राम्रै राख्न सक्छौँ, त्यसो चाहिँ होइन। फेरि उसको प्ले भयो भने सक्यो, फेरि एउटा मात्रै आइदिनुपर्छ गिफ्टर। फेरि हो मलाई नराम्रोसँग बदला चाहिँ लिन्छ है, कहिले लिन्छ थाहा छैन, मिलियन मिलियन हुन्छ नि फेरि अप्पी होइन दाइ, पिकेबी दाइ हो त नि। आज हामी अलिकति भाग्य दह्रो बनाएर यसो फरी पेजमा जान्छ मजाले। अब होइन फरी पेजमा कुदाउँ है साथीहरू, कुदाउँ, यस्तो कुदाउँ कि म होइन क्या, म प्ले नगरेर हो क्या, म होइन युसुफसँग एकचोटि मैले प्ले गरेँ, त्यहाँबाट गरेन क्या, किनकि यसको मुख गतिलो छैन पहिलो कुरो। योसँग यस्तै बोल्नुपर्छ जुन मैले बोलिरहेको छु। ए सुरेशले के के बोल्यो भनेर पुरा तपाईँहरू चाहिँ उयो नगर्नु होला होइन। ए यसो बोलेन भने चुपै बस्दैन क्या, अहिले भाग्यो नि त होइन, लास्टमा चुपै बस्दैन, के गर्ने? अनि दिक्कोदै गर्छ, दिक्कोदै गर्छ, ऊ बेइज्जत गरे गरे गर्छ, त्यस्तै भन्नुपर्छ कि उसलाई चाहिँ। अनि बल्ल चुप्लाएर बस्छ अनि आफै भाग्छ। के भन्ने, पहिलाको म्याचमा चाहिँ झ्याली गरेको छु म, त्यहाँबाट मैले प्ले गरेको छुइनँ कि खासमा होइन, प्ले गरेको छैन। म ठुल्ठुलो म्याच प्ले गर्दिनँ, यसको मतलब यो होइन कि डराउँछु पनिसमेन्टदेखि, यो यस्तो होइन कि अब गर्छु के, नगर्ने पनि होइन कि, तपाईँहरूको साथ छ होइन, गर्नु पनि पर्छ। र पहिलाको सुरेश लामा र अहिलेको सुरेश लामा थोरै चेन्ज चाहिँ छ क्या, अर्कै चेन्ज छ guys. I'm not like old, you know. Let's होइन, गेम खेल्ने हो, ओके आऊ खेलौँ गरौँ होइन, किन डराउने भाइ, हामीसँग भ्युवर्स छ, हामीसँग सपोर्ट छ, हामी किन डराउने भनेको के, हार जित भइहाल्छ नि होइन। त्यस्तो हार्ने डरले खेलेन भने त अब त्यो त हुँदै भएन नि त। कहिले कहिले जित्छ कहिले हार्छ, नो प्रब्लम। योसँग नखेल्नु ब्रदर। के हुन्छ भन्दाखेरि विशाल दाई, जस्तै मलाई होइन इन्टरनेसनल्ली चिनिनु छ भने योसँग खेल्नुपर्छ है। फेरि तपाईँहरू यो कुरामा सहमत छ कि हुनुहुन्छ कि हुनुहुन्न होइन, किनकि उसको हेर्ने मान्छे नि संसारभरि छ होइन, ऊ अर्कै किसिमको मान्छे हो के जे होस् होस्टिङमा। त्यही भएर अलिकति वर्ल्ड वाइड टाइपको हल्का फिजिनको लागि चाहिँ अब यो पुरै फिजिन्छ होइन, उसको दुश्मन पनि धेरै छ होइन, सपोर्ट गर्ने पनि धेरै छ, मेरो पनि दुश्मन धेरै, सपोर्ट गर्ने। उसको दुश्मनले पनि भिडियो पोस्ट गर्छ, सपोर्ट गर्नेले पनि पोस्ट गर्छ, चारैतिर फैलिन्छ क्या गाइज, त्यो हो। त्यही भएर समटाइम it's good, okay. बाँकी यार इज्जत बेइज्जत गर्ने कुरा त यार आफ्नैले त छोडेन, अरू त के हो होइन। यहाँ आफ्नैले त बेइज्जत गर्छ संसारमा, आफ्नैले आफ्नो मान्दैन, अरू त होस्टै हो, होस्टै त हो नि यार, के फरक पर्छ। आजकल त त्यो लाग्दै लाग्दैन के, पहिला लाग्थ्यो एक जमानामा होइन, अहिले खासै लाग्दैन यस्तो बोल्दै हुन्थ्यो, यस्तो गर्दै हुन्थ्यो, यस्तो भन्दै हुन्थ्यो कसैले, यस्तो लाग्दैन क्या आजकल।
ए भाइ।
हजुर दाइ, दर्शन दर्शन।
दर्शन।
के छ दाइ? दाइले आज फाड्नु भयो यार। विशाल दाइ आउनुहुन्न
होइन, विशाल ब्रदरहरूले पो फाड्नु भयो त, म त अन्तिम।
उहाँहरूसँग होइन?
हो नि भाइ। आज त लकी नै हो भन्नुपर्छ होला भाइ हामीहरू नि।
ओ हो हो हो, सहीमा।
ल बधाई छ भाइलाई।
Thank you दिदी।
कङ्ग्रेट्स भाइलाई, ब्याक टु ब्याक 3 win.
मजा आयो। हाम्रो भाइहरूले मजाले।
2 2 4 4 win, 4 win, 4 win,
4 ए म त एउटा match हेरिनँ रहेछु क्या।
best of 3, best of 3 win.
A back to ब्याक भाइले जित्नु भएको है।
नमस्कार भाइहरू, हेलो भाइहरू।
पनिसमेन्ट चाहिँ लास्टमा गरेन, गर्छ होला, भोलि गर्छ होला। आउनु चाहिँ आउँछ है फेरि, 100% आउँछ है फेरि।
पनिसमेन्ट पनिसमेन्ट गरेन भने छोड्नु हुँदैन त्यसलाई।
होइन, पहिला पनिसमेन्ट गर अनि बल्ल प्ले गर्छु भन्नुपर्छ।
बनाएरै। अँ, त्यही त हो, त्यो जहिले भाग्छ थाहा छ, धेरै मैले हेरेको छु, त्यसले कति धेरैको दिएको छैन त्यसले।
हो, म त्यति साह्रो चाहिँ हेरेँ होइन।
हो नि। यो एउटा के हो त्यसको नाम, खोइ कताको मान्छे हो, अर्कै भाषा बोल्छ। त्यसको पाँचवटा कि कतिवटा लाइन नदिएर यस्तो रिसाउँथ्यो, भाग्थ्यो क्या जहिले पनि। त्यही भएर छोड्ने होइन भाइ, नेक्स्ट टाइम आयो भने पहिला पनिसमेन्ट गर अनि मात्रै खेल्ने भन्नु।
अर्काकोबाट चाहिँ लिँदो रहेछ कि आफू चाहिँ नदिँदो रहेछ क्या, त्यस्तो खालको रहेछ।
अँ, कस्तो बाटो छ त, भागिहाल्छ। मजा आयो आज त हेर्नु।
रमाइलो भयो नि, सबैले मिलेर गर्नुभयो।
त्यहाँ आउँदा त भ्युज पनि कति धेरै हुँदो रहेछ क्या, सबै त्यसको दुश्मन आउँछ कि को आउँछ अरे?
यो त अनि यस्तै हो दुश्मन यो त
होइन, त्यो आउँदा भ्युज धेरै क्या, भ्युवर्स धेरै हुन्छ क्या, अनि के त्यसको दुश्मनहरू आउँछ कि हेर्नु भनेको क्या।
त्यो मैले अघि भने नि, यो बिग म्याच यसोसँग गेम संसार धेरैले हेर्छ क्या, किनकि यिनीहरू धेरै ठुल्ठुलो होस्टहरू हो।
त्यही भएर। जस रमाइलो भयो, मजा आयो, मजा आयो आज।
के गेमिङको चाहिँ है, अब हामी अर्कै इन्टरटेनमेन्ट सेक्टरको पऱ्यौँ क्या, यिनीहरू चाहिँ अर्कै टाइपको यिनीहरूको छ क्या जोस।
अँ,
हो नि।
हामी आज लक्की नै भन्नु पऱ्यो त्यस्तो होइन, उता प्ले नै भएन क्या, प्ले भयो भने त सकिन्थ्यो त नि।
हो नि। त्यसले खेल्दैन कि आजभोलि एजेन्सीबाट खेल्दैन होला नि त।
ए छुट्टी गरिहाल्छ नि भाइ।
अहिले चाहिँ के गर्छ भने थाहा छैन,
कतिवटा आइडी त्यसको ब्यान गरिदिइसक्यो। के के होला सायद।
अहिले के गर्छ थाहा छैन। तर
ल ल, सबैलाई नमस्कार। अनि ल म चाहिँ निस्केँ है तपाईँहरू, म अलिक बिजी छु।
भोलि कति बजे हो दिदी?
अन्त मैले अघि भनेको खै त तपाईँले भन्नु भएन।
अँ हुन्छ भन्नुभएको थियो, म अघि फोन गर्छु तपाईँलाई भने बिर्सेछु।
भनेको मैले अघि भनेको 9 बजे छिटो सुत्नु, त्यहाँ लाइभ सकेर सुतिहाल्नु, अनि 9 बजे चाहिँ रेडी भइसक्नु भने म ठ्याक्कै आइपुग्छु नि फेरि।
10 बजे दिदी? 9?
9 बजे भन्दा 10 बजे रेडी हुने होइन नि फेरि, यहाँ युकेमा त टाइमको थाहा होला नि, फेरि भरे भ्याउँदैन क्या। अहिले अनुलाई पनि भन्छु म, अनु ढिलो गर्छ, अनुलाई चाहिँ 9 बजे भनेको छ भने 7 बजे भन्नुपर्छ है। ल ल।
ल
ल भरे कुरा गरौँ भोलि है।
ल ल हुन्छ।
ल बाई बाई पिके भाइहरू। मोमो लभर खै, मोमो लभर भाइ त बोलेको सुनेको छैन मैले।
खोइ अफलाइन भयो।
ए, ल तल भ्युवर्सहरू सबैलाई नमस्कार, गुड नाइट हाम्रोबाट चाहिँ।
गुड नाइट, गुड नाइट दिदी।
ल म निस्केँ है भाइ।
हस् हस्। यो के हुँदो रहेछ यस्तो? ए यस्तो हुँदो रहेछ नि त। के भएको यो? खोइ कहाँ कहाँ गयो यार, के गयो? ए हे हे, कहाँ गयो? Request, request me, request me, request me. खोया खोया चाँद।
के दाइ मोमो लभर रिक्वेस्ट, सन्तोष दाइ रिक्वेस्ट गरौँ ल। के भएछ यो? के भएछ कि यो समथिङ लाइक
ए त्यही त। एकैचोटि
के आयो यस्तो?
एकैचोटि तल पो झरियो कि।
के हुन्छ हुन्छ।
होइन, म त बा मेरै पो प्रब्लम भएछ जस्तो।
है सबैजनालाई।
नमस्ते भाइ।
नमस्कार, बिजी हो र हजुर?
हजुर, म ड्युटीमा थिएँ, ठ्याक्क ब्रेक टाइम भयो भर्खर।
ओहो, ब्रेक टाइममा पऱ्यो भए त अझै दुई चारवटा लाइन त आउने रहेछ नि। बिजी भएर पो रहेछ।
ल ल, बधाई छ हामी सबैलाई है। यो चाहिँ अब हाम्रो अलवेज कामदीको मात्रै नभएर पुरा नेपालीको जित भनेर सम्झिनु पऱ्यो है।
भेरी नाइस। हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, एकदम ठिक कुरा गर्नुभयो। आधा तेरा इश्क आधा मेरा। प्रदीप दाई नमस्ते, दर्शन नमस्ते।
बधाई छ।
भाइलाई आज कहाँबाट याद आयो युसुफसँग खेल्नु भनेर?
के छ?
यसको म तपाईँलाई पछि भन्छु अहिले, किनकि पहिलाको दिनहरू फेरि मलाई अलिकति एकचोटि रिमाइन्ड गर्न मन थियो क्या, त्यही भएर।
ए।
धेरै अगाडि खेलेको नि यो नि युसुफसँग त। त्यहाँबाट पछि अब भ्युवर्सले के भन्यो भन्दाखेरि नखेलौँ यसले धेरै बेइज्जत गर्छ भनेर मलाई खेल्ने नै वातावरण मिलेको थिएन कि मेरो, मैले जोइनै गर्न नसक्ने स्थिति भइरहेको थियो नि।
त्यो त हजुर हजुर।
आज अब त्यसपछि सबैले त अब अलिकति त्यस्तै गरिरहेछ, एउटा युसुफले गर्दा के भयो र भनेर अब जोइन गरिदिनु भन्ने।
ए, त्यो म्याच पनि खतरै भएको रहेछ है भाइ। मैले त युट्युबमा हेरेको नि भाइ त्यतिखेर।
अब बवाल भयो नि, मिलियन मिलियन भयो भने।
भाइले धोबी हानेको रहेछ नि युसुफलाई त्यतिखेर पनि।
पहिला पनि 60-70 हजारजनाले हेर्थ्यो त्यतिखेर त, अहिले त अब धेरै कुरा।
अँ, भ्युवर्सहरू पनि अब धेरै रहेछ नि त।
त्यतिखेर त अनि नेपालमा नि ब्यान्ड थिएन होइन, म्याक्सिमम् मेरो नेपालको धेरै थियो कि भ्युवर्स। अब अहिले त मान्छेले अब भिपिएन चलाउनु पर्छ, त्यो झन्झट नगर्दो रहेछ कि त्यति साह्रो। टिकटकहरू पनि त्यो इम्पोर्टेन्ट मान्छेले मात्रै चलाउँदो रहेछ, त्यति साह्रो। Tamang KC okay, send me request Tamang KC.
पनि आज पनि भ्युवर्स त निकै थियो नि भाइ।
यति धेरै हो अहिले खासमा नेपालमा कसैको पनि राम्रो त्यो भ्युवर्स छैन नि ब्यान भएदेखि। अब यतिको धेरै हो नेपालमा अहिले।
अँ, पे पे गर्नुपर्छ होला नि त भाइ, त्यही भएर होला नि मान्छेहरूले अलिक नभएको होइन।
हजुर,
भिपिएन युज गर्नुलाई के खर्च पैसा भन्नाले पे गर्नुपर्छ।
खर्च त होइन, झन्झट मान्छ कि अब नेट स्लो चल्छ होइन, नेट स्लो चल्छ अनि टिकटकै मात्रै चलाउनलाई भिपिएन युज गर्ने खालको हुन्छ।
ए
अरू चलाउनु पऱ्यो भने फेरि भिपिएन अफ गर्नुपर्ने हुन्छ कि, स्लो चल्छ नि त।
ए, त्यही भएर हो।
अब सबैले अब पेड भिपिएन चलाउन सक्दैन, अब प्रोसेस थाहा हुँदैन, अनि त्यही हो।
अँ,
अनि त्यही भएर खुल्ने कुरा त छ क्यारे,
ए।
कतिलाई चलाउनै आउँदैन। तर पनि बुढी बुढी आमाहरूले त हेर्दो रहेछ अझै पनि। उहाँहरूलाई चाहिँ कसले सिकाइदिन्छ हो? म कहिले कहिले प्रोग्रामहरूमा जाँदाखेरि भेट्छु क्या, अझै पनि हेर्नुहुन्छ? अँ हेर्छु म, हामी हेर्छौँ, हामी सबै परिवार हेर्छौँ भन्छ।
अँ,
यस्तो छन्।
यो भाइ विशाल ब्रदरलाई तान्नु मिल्दैन उहाँ कहिले यसो?
उहाँको छैन क्या, गेस्टको अप्सनै राख्नु भएको छैन
किन उहाँलाई बोलाउँदा आउनुहुन्न?
उहाँ। प्रायः मैले कति गेस्टमा तान्न खोजेँ, उहाँ अहिलेसम्म खासै गेस्टमा चाहिँ आउनु भएको छैन है, खै किन हो गुन्नी, I don't know.
गेस्टमा आएर त धेरै बोल्ने त म मात्रै रहेछु क्या भाइ।
म चाहन्छु सबै बोल्नु मसँग, बोलोस् भन्ने चाहन्छु क्या। मैले धेरै तनेको उहाँलाई, उहाँ किन आउनुहुन्न I don't know, I don't know.
होइन, कसै अब साथीहरूलाई अब पछाडि नै अब ब्याक नै अब बस्नु मनपर्छ नि। म पनि त त्यस्तै थिएँ भाइ, म पछि पछि त भाइहरूसँग अलिअलि बोल्नु थालेर त।
अब तपाईँ ब्याग हटाएर कहाँ हुन्छ पिकेबी दाई? तपाईँ त यहाँ
होइन, ब्याक हट्यो पनि तर अब सपोर्ट त भइहाल्छ नि भाइ भन्नाले अब अलिक।
होइन, तपाईँलाई भ्युवर्सले ब्याक हट्नै दिँदैन। अब अगाडि यसरी बोल्न पनि भन्नु खोजेँ, सपोर्ट त आफ्नो ठाउँमा छ।
ए, आए नआए पनि भाइसँग बोलिन्छ बोल्नु चाहिँ।
बोल्नलाई त के गर्नुपर्छ र, अब यस्तै त हो, बोलचाल, हाँसी मजाक, रमाइलो होइन।
ल सुरेश सर, म अब लास्ट कुरा गरेर जान्छु ल।
अँ प्लिज।
अब त्यही हो, अब हामीहरूलाई त प्रायः तपाईँले माथि लिइराख्नुहुन्छ होइन, यसो सकिन्छ भने बेला बेलामा होइन, अब हप्तामा हुन्छ या महिनामा हुन्छ, यसो नयाँ नयाँ भ्युवरहरूलाई पनि माथि गेस्टमा लिएर यसो एकछिन टाइम दिनुभयो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ है।
ओके, sure sure.
किनभने यो चिनेको मान्छेहरू त कुनै न कुनै माध्यमबाट तपाईँसँग बोलिराखेकै हुन्छ नि त। नचिनेको कति मान्छेलाई पनि बोल्न मन हुन्छ, अब सबैले लाइभमा रियलमा त भेट्न पाउँदैन नि त। त्यही भएर यसो गेस्टमा चाहिँ बेला बेलामा लिएर यसो।
ओके,
ल हस्, म झर्छु त ल।
sure, okay okay. यो रोसी त खोलाको तिरैमा ना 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 नकचरी मैच्याङको मायाले। अनि पिके दाइ अरू के छ त अनि खबर त्यताको?
ठिकै छ, ठिकै छ भाइ। हजुर त। अनि भाइको अब प्रोग्रामहरू पनि राम्रै गइरहेको छ होला नि भाइ, होइन?
प्रोग्रामहरू हिजो धेरै राम्रो भयो, अनि
हजुर।
अब फेरि 24 गते छ। हेलो दाजु, के छ खबर?
ल सो नमस्ते एभ्रिवान, congratulation, thank you PKB sir.
नमस्कार।
नमस्कार सर।
नमस्कार, आफ्टर लङ टाइम।
हो नि सर।
म देखिरहेको हुन्छ हजुरलाई।
तपाईँ रोडतिर आउनुहुन्न अचेल त बेलुका?
आजभोलि अलि मिलिरहेको छैन सर, आउँछु अब एक दुई दिनमा। खायो खायो त के खायो खायो भन्ने शब्द फेमस भएछ, के हो खायो भने यो?
तर
खायो भनेको अब खै चलेछ अहिले, खायो। उता कुन दिन खिलाउँछ, उताबाट पनि
उताबाट फेरि
उताबाट पनि खिलाउँछ। ए उसको सपोर्टर नभएको बेलामा हामी परेछौँ।
झुकाएर हाने जस्तो भयो भाइ।
अँ भनेको आउँछ आउँछ, मलाई थाहा छ, 100मा 100 आउँछ। यो अर्कै अनुहार लिएर गएको छ, आउँछ क्या। सो कति बज्यो सुरेश दाइ त्यता?
मेरो 1:31 भयो। हाम्रो पिकेबी सर कति भयो सर त्यहाँ? मेरोभन्दा अगाडि छ है हजुरको?
अगाडि छ, 2:31 भयो।
के भनेपछि एक घन्टा अगाडि रहेछ तपाईँको।
ए एक घन्टा अघि पछि तपाईँ र मेरो। अनि सर आरामै हुनुहुन्छ?
हजुर आरामै छु सर, गेम हेरिरहेको थिएँ, बडो ग्रेट सपोर्ट गर्नुभयो सम्पूर्ण साथीहरूले आज।
मेरो चाहिँ हिजो नि अब हिजो नि प्ले गरियो, आज नि, अनि त्यो धेरै भएर अलिकति प्रब्लम भइदियो क्या अन्तिमतिर चाहिँ।
हजुर हजुर।
अनि यो फेरि धेरै उयो गऱ्यो भने पनि अलिक प्रब्लम हुन्छ रिचार्ज गर्दा पनि।
ए हजुर हजुर।
हिजो त आउनु भएन होला सर, टिका सरको।
ए म हिजो म त पछि पो थाहा भयो, मेरो हिजो अफ डे थियो सर, हिजो र अस्ति।
जे होस् अब हिजो हारे पनि आज जे होस् भाइलाई अब हामीले अब जम्मै मिलेर जिताउनु सक्यो, त्यही चाहिँ खुसी लाग्यो।
यहाँ अब यस्तो राम्रो भयो, अलवेज फ्यामिली युनाइटेड भयो नि त, स्ट्रङली कति 14K पुगेको थियो आज त है, आफ्टर लङ टाइम।
हो नि, 14 के।
अघि मोमो लभरले भन्नुभएको जस्तो अलवेज फ्यामिली प्लस सब सपोर्टरहरू हुनुहुन्थ्यो नि त आज।
अनि म पनि फर्स्ट गेममा त थिइनँ होला सर, सेकेन्ड गेममा चाहिँ आइपुगेको थिएँ। होइन, म त अब भाइले अघि नर्मल म्याचहरू प्ले गरिरहेको थियो, अनि एकछिन काम परेर यता गएको थिएँ। भरे पो यता लाइभ सेयर आएको त हेर्छु त युसुफ शाह पो रहेछ भाइको।
ठिक छ, बेला बेला राम्रो।
बेला हेर्नुपर्छ।
युसुफसँग गेम पछि अलिकति पिकअप लिन्छ।
हो।
फर्स्ट टाइम पनि त्यो भएको थियो, अब सेकेन्ड टाइम यो अझ अलि अगाडि बढ्छ। यो गुड साइन हो क्या, गुड सिम्बल हो यो।
हो नि।
वर्ल्ड वाइड हुन्छ क्या अलिकति, यो अलिकति अर्कै गेम हो नि त यो। कति बज्यो नेपालमा?
त्यसले त खतरा छ खेल्छ नि त्यो मान्छेले त।
कचेरीमै च्याङ्कोमा। ओहो, धेरै टाइम पो भयो क्या हो नेपालमा? कति टाइम भयो नेपालमा? ओहो, म त फोन गरिरहेको छु।
2-3 बजिसक्यो होला नि नेपालमा पनि रातिको।
2 बजे चाहिँ यार, हत्तेरिका, यस्तो बेलामा फोन गरेको छु। म त भर्खर यहाँको हेरेर।
ल, म पनि लागिहालेँ, म ड्युटीमा छु।
ल, Thank you so
congratulation.
ल ल हुन्छ भाइ।
much Sujesh दाई। ल, म पनि लाग्छु अहिले होइन,
ल ल हुन्छ भाइ।
म पनि लाग्छु, मेरो अलिकति सानो काम छ अहिले।
ल। ल ल भाइ, राम्रोसँग बस्नु है भाइ, राम्रोसँग यताउता।
ल पिकेप दाई,
ल।
Okay, take care. Okay guys, thank you so much for support, take care होइन। भोलि फेरि आउनेछौँ हामी, बबाल बबाल एन्स हुनुपर्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।